सरकारले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा केरुङ काठमाडौँ रेलमार्ग परियोजनालाई प्रमुख एजेन्डा बनाएको छ। तर रेलमार्ग परियोजनाबारे प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेताहरूको मत भने बाझिएको छ। सरकारले नेपाललाई चीन हुँदै तेस्रो मुलुकसँग व्यापार विस्तार गर्ने योजनाका साथ अघि बढाएको रेलमार्ग निर्माणबारे कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महत र नेत्री सुजाता कोइरालाको मत बाझिएको हो। कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले ऋण लिएर रेल ल्याउन नहुने धारणा राख्नु भएको थियो। बीआरआई परियोजनालाई कुशलतापूर्वक कार्यान्वयन गराउन ध्यान दिनुपर्ने सुझाव दिँदै सहमहामन्त्री महतले चीनसँग रेल माग्नुको साटो 12 महिना चल्ने सडक सञ्जालको विस्तार, सुरुङ मार्ग विकास र अन्य नाकाहरू खोल्न लगाउने खालका सम्झौता गरेर आर्थिक प्रतिफल आउने सम्झौता गर्नुपर्ने र रेल खर्चिलो हुने भएकाले रेल ऋणमा नभई अनुदानमा ल्याउनु पर्ने दावी गर्नुभएको थियो।
चीन र भारतको बीचमा व्यापार नेपाल हुँदै हुने अवस्था चाहिँ आउँदैन, त्यो बेलासम्म चाहिँ रेल चाहिँ फिजिबल छैन। त्यस हुनाले मलाई लाग्छ रेलमा लगानीको कुरा गर्दा हामीले चाहिँ खालि चाहिँ एउटा सेन्टिमेन्टल भएर मात्रै हुँदैन। यसमा मलाई लाग्दछ ऋण लिएर लगानी गर्नु चाहिँ नेपालको लागि प्रत्युत्पादक हुन्छ।
नेपाली कांग्रेसकै केन्द्रीय नेत्री सुजाता कोइरालाले अनुदानमा रेल ल्याउन नहुने धारणा राख्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा नेत्री कोइरालाले देशको स्वाभिमानका लागि भए पनि ऋणमै ल्याउनु पर्ने बताउनुभयो। कोइरालाले अनुदानमा अनेकले अनेक कुरा काट्ने भएकाले पनि ऋणमा रेल ल्याउनु घातक भएको, तर सस्तोमा र ऋणमा केही प्रतिशत छुट मागेर रेल ल्याउनु पर्ने तर्क गर्नुभयो।
केही कुरा पनि लिँदाखेरि यो मगन्ते जस्तो यो लिनु चाहिँ नि राम्रो होइन। हामी आफूलाई सोभराइन कन्ट्री भन्छौँ, इन्डिपेन्डेन्ट कन्ट्री भन्छौँ र हामीले सबै कुरा फ्रीमा देऊ भन्छौँ। अब यो चाहिँ नि राम्रो कुरा होइन। हामीले पनि त्यसमा केही हाम्रो पनि छ भने हामीले ऋण लियौँ भने हामीले गर्व गर्न सक्छौँ कि हामीले ऋण लिएर ब्याज तिरेर पाएको कुरा हो, फ्रीमा पाएको कुरा होइन, यो त गर्वको कुरा हो।
कांग्रेसभित्रको आन्तरिक किचलो अन्तर्राष्ट्रिय भ्रमणमा पनि परेको छ। एलबी विश्वकर्मा, काठमाडौँ।